भन्दा भन्दै भन्दा भन्दै उतार्नु पऱ्यो भने ठिक है। ओ धुवा आयो, धुलो आयो, नाकमा धुलो आउँछ मेरो चाहिँ। ए सुतेको छैन यस्तो गुन्टाभित्र,
ए हामी त दैलो मारेर खेलेर बस्थ्यो जमानामा यहाँ।
गुन्टाभित्र। सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा। साथीहरू, खेतको यो डिलडिलमा बसेर अब बिहानको खाना खाने समय हुँदैछ। एकदमै रमाइलो किसिमको वातावरण, छुट्टै किसिमको वातावरण। यो जुनसुकै बेलामा जुनसुकै मौकामा यसरी चाहिँ खेतको डिलमा बसेर खाना खाने चाहिँ पाइँदैन, किनभने यहाँ एक किसिमले एउटा अहिले चाहिँ मङ्सिरको महिना, धान काटेर धान झाटेर त्यसपछि घरमा चाहिँ धान भित्र्याउने अवस्थाको बेलामा हो। किसानी दाजुभाइहरू चाहिँ बिहानै आएर माइजू बिहानै आएर यो धानलाई चाहिँ थेसर लगाएको होइन, धान झारेर हेर्नुहोस् त, यो चाहिँ यो पछाडि देखिरहेको सेतोहरू सबै धान हो, यो दुई घरको धान हो। त्यसपछि यो पराल चाहिँ गुन्टा बनाउँदैछ साथीहरूले। र अहिले चाहिँ कति बजे जेठान, कति बजे कसैले भनिदिनु त? हेर्नु न घडी मोबाइल जसले जे भनिदिनु। हजुर कति बजे? 11 बजे सबै। ल साथी अहिले चाहिँ 11:15 भएको छ बिहानको। म तपाईँहरूलाई यो एकचोटि त्यो खाना खाएको पनि देखाउने छु भने यहाँ चाहिँ यो पराल। ओ माइजू, माइजू ल यता आउनुहोस् त। यो थेसर लगाएर चाहिँ थेसरबाट निस्केको पराल भयो यतापट्टिको है। अनि यो चाहिँ कहिलेको पराल हो नि?
झाटेर राखेको त्यो।
ए हातले झाँटेको?
अँ।
ए यो चाहिँ मेसिनले झारेको कारणले यसरी आफै पराल भयो।
अँ।
यो हातले झाँटेको चाहिँ मुठै मुठे छ होइन।
अँ, मुठे छ।
अब यो चाहिँ के गर्छ, दाइ हाल्ने हो?
दाइ हाल्नु, दाइ हाल्छ। अँ।
ए दाइ हाल्छ है, गोरु त्यो बिचमा राखेर गोरु घुमाउने है।
गोरु हाल्छ। अँ। अँ।
कहिले कहिले हुन्छ नि दाइँ चाहिँ?
खै कहिले हुन्छ त्यो भोलि।
ओहो साथीहरूले दाइँ भन्ने चाहिँ सुन्नुभयो होला होइन, दाइँ साह्रै रमाइलो हुन्छ। यता चाहिँ यो गुन्टा बनाइसकेको, त्यसपछि यो चाहिँ अब गोठ गोठमा लान्छ, आफ्नो घर घर छेउमा लान्छ, गाई भैँसी पालेको ठाउँमा गोठमा लगेर चाहिँ राख्छ। र भोलि पर्सि हिउँदको बेलामा वनतिर अथवा ढिकतिर घाँस नभएको बेलामा चाहिँ भैँसीलाई चाहिँ यो पराल खुवाइन्छ। अब म यो खानाको रमाइलो दृश्यतिर लान्छु।
अँ, ल।
माइजू खानुभयो तपाईँले? खानु भएको छैन? महिला खाना खाइसक्यो र?
खाइसक्यो भन्दा।
ओह कतिवटा खाएको त नि? ओहो ल सबैजनालाई नमस्ते है। दाइ नमस्ते, खाना खाँदै हुनुहुन्छ? ए ल ल ल खानु खानु। कहाँ हो हजुर घर?
म यहीँ हो।
यहीँ भन्नाले?
हाम्रो गाउँघरको हो, कामडाँडै हो।
ए हजुर, ए कामी डाँडा? ए जेठान साहब
हजुर।
ल ल ल खानु खानु। अ मामै
खाना खाँदै अदुवासँग हरियो खुर्सानी।
मामै ठिक छ ठिक छ। मामै छज्यामी भान्जे ल ल।
हजुर, खाना खाँदै।
मामै यो के हो? याले मामै इसी रक्सी।
रातो कि।
यता भान्जाले साग त्यसपछि दाल
साग। हजुर, चाउचाउ पनि छ।
है। आहा सबैभन्दा एकदमै बेस्ट मनपर्ने साग चाहिँ यहाँ आज पकाएको रहेछ। सलानीले पकाएको हो? सलानी यता हेर त। यता नानीले चाहिँ जाँड छन्दैछ, मकैको जाँड र दाल छ यहाँ।
जनाले बोलाउँदा पनि नबोल्ने।
ल नमस्ते है सबैजनालाई।
ल ल।
तपाईँहरूको कता उतै हो यहाँ के कामी डाँडा होइन?
हजुर। अँ।
ए के बन्दीपुर गाउँपालिकाभित्र पर्छ है?
अँ।
वार्ड नम्बर कति पऱ्यो? वार्ड नम्बर 2 हो? ए सेटारभन्दा फरक हो त्यसो भए, सेटार 3 पऱ्यो है।
अँ।
ए तपाईँको शुभ नाम?
मेरो मैले दिनै पर्ने हो र।
हजुर नाम भनिदिनु न।
रेशम थापा हो।
रेशम थापा।
अँ।
ए तपाईँको नि?
मेरो केशव थापा।
केशव थापा। हजुर भाइको?
रामबहादुर थापा।
ए ल भाइको नि?
म सुजन गुरुङ।
ए ल ल हुन्छ हुन्छ, ल खाँदै गर्नु है।
एकदम त्यो पानी हो, म रोसी खान्न नि।
यो चाहिँ के हो, रक्सी हो? ए ल ल, पानी पानी। ए हो, गुड गुड गुड, ठिक छ ठिक छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते दाइ, मेरो नाम सुकमाया थापा।
ए उतै यतै कामडाँडा हो?
हजुर, कामडाँडै हो।
ए ल ल ल हस् हस्। यहाँ चाहिँ
घर त त्यहाँ मैले यता बिहा गरेर ल्याएको कि।
ए हो, ए तपाईँको मिसेस हो? ए ल ठिक छ ठिक छ ठिक छ।
टाढाबाट ल्यायो।
कहाँबाट बिहा गर्नुभएको?
कहाँ रे? हर्कपुर।
आमारी सागे हर्कपुर।
ए साँगे हर्कपुर हो?
हजुर,
ए सुनेको छु, धेरै सुनेको नाम हो साँगे हर्कपुर।
मिठो र फलेको।
ए फले भाइको के अरे?
हजुर, फलेको बुढीलाई छ्यामा पर्छ, मिठोलाई बहिनी पर्छ।
ए हो, ए ल ल ल, त्यसो भए ल ल है, खाँदै गर्नु है, बिस्तारै खाँदै गर्नु है। ल आधी गिलास जाँड खानुपर्छ क्या म चाहिँ सल्लाह नि।
यो नि
ल म पनि भात खाने अब। ल भान्जी खाना ल्याऊ है, म पनि खान्छु। ल मलाई खाना आइपुगेको छ। ल धन्यवाद भान्जी। छोटो धेरै छ नि क्या हो,
यिनीहरूले उसै काटेन रहेछ कि।
अलिकति खाना धेरै हुन्छ क्या मलाई त, अलिकति खाना धेरै हुन्छ क्या, चोखो हुँदै निकाल्नु पर्ला लाग्छ। काट्दुन थाल आचे काचे टपर रान्टो म। ल खानु। ए ल ल
जति पनि भयो क्या।
बाउ खाना पुगेन नि, पुग्यो है।
ल ल
ल ल ल खाऊ खाऊ। साथीहरू खेतको डिलमा बसेर बिहान पख कस्तो मिठो भयो भात। एक टोपरी भातमा चाहिँ अब लास्ट गाँस बाँकी छ। मलाई मनपर्ने यो रायोको साग नेपालीमा मगर भाषामा भाजी खानु भन्छ।
बनाएको
सक्यो, खुर्सानी मात्रै बाँकी छ।
अब काट्दियो हुन्छ, अब काट्दियो।
लगाउनु लगाउनु। अब यहाँ अझै बाँकी छ, काम बाँकी छ केटाहरूको। यो पराल निकालेर गुन्टा बनाउने बाँकी छ। त्यो खतरा दामी भिडियो देखाउँछ है, ड्रोन पनि भिडियो देखाउँछ तपाईँहरूलाई।
बानी ल्याउने, बानी भएपछि ओके गर्ने।
साथीहरू अहिले चाहिँ हामी खानासाना खाएर एकैछिन सबैजना आरामले मजाले बसिरहेको छौँ। यो परालमा बस्नु पनि छुट्टै आनन्द हुन्छ। यो सबै गुन्टा पारेर राखेको र यो चाहिँ गुन्टा पारेकोलाई फेरि चावडालाई चाहिँ भारी हालेर यसरी राख, यो भारी बाँधेर त्यसपछि अनि घर लाने हो।
अब त यताबाट
अब यो भारी राख्नको लागि चाहिँ पहिला चाहिँ यसरी पराललाई डोरा जस्तो, ठुलो डोरा जस्तो बनाएर प्लस बनाएर अनि यो माथि यसरी नै राख्छ। त्यसपछि यताबाट यताबाट सबै बाँधिन्छ, त्यसपछि घर बोकेर लाने हो। टन्नै भारी बाँध्नको लागि यो चार चार एक मुठाको चारवटा मुठा चाहिँ एक भारीमा राख्छ। ल हेर्नु साथी, भारी बाँध्नको लागि चाहिँ डोरा चाहिँ सब यसरी राखेको छ।
कति घन्टा, आधी घन्टा लाग्यो होला यति टोल्यो भने।
धुवा आयो। यस्तो यो परालको गुन्टातिर चाहिँ बस्ने खुब मजा हुन्छ साथी। उहिले उहिले हामी साँझको बेलामा, जाडोको बेलामा राति लगभग रातै बिताएको नि सम्झना छ। यस्तो यस्तो बिचमा परेर सुत्ने। सालाजी तपाईँ सुतेको कि छैन यस्तो गुन्टाभित्र?
ए हामी त दैलो मारेर खेलेर बस्थ्यो जमानामा यहाँ।
गुन्टाभित्र?
ए नि हामी त जमाना अहिले पो अलि उ भएछ, 15-16 वर्ष पछाडि यस्तो गर्दाखेरि
ल हेर्नु साथी, कम छुट्टै आनन्द छ। यो सोफाभन्दा नि आनन्द हुन्छ यहाँ सुत्नलाई चाहिँ है। सालाजी यस्तो गरेर डङडङ्ग पल्टिनु त यहाँ।
यसरी खेल्थ्यौँ हामी।
ल ठिक छ, खै खै म पनि आउँछु।
हात दिन्छ क्या।
होइन ठिक छ है। ओ धुवा आयो, धुलो आयो, नाकमा धुलो आउँछ मेरो चाहिँ। यहाँ त रमाइलो गरिरहेको छ नि यहाँ हाम फालेर परालमा। यो चारवटालाई चारतिरबाट बाँधे सकेपछि फेरि यसैलाई फेरि अर्को नाम्लो लगाएर बोकेर जाने है।
दुईजना चाहिन्छ हो एउटा भारी बाँध्नलाई। त हाम्रो चाहिँ जेठान साहब र सालाजीले।
अरे कुरुको लागि अरे का नाइको आकुरो पनि फेरि
यार ज्यामी उद्दा हार ज्याम भ्यान कुरा कुरो भन।
आमामा खतरा इफोर्ट लाउनु पर्दो रहेछ त। ए ल ल गुन्डा हाल्यो भने कुन चाहिँ उ त्यस्तो बनाएको? ल ल ल।
राम्रो बनाउनु पर्दैन। यो धुवाले पो गर्यो त यार,
यो राम्रोसँग यो बाँधेको छैन भने त उत्ताउनु पर्दो रहेछ क्या होइन, घरिघरि चुड्यो भने त होइन हो।
चोडिन्छ नि। ल
एक भारी रेडी साथीहरूको।
अलिक सिधो भयो अलिक सिधो गर। यो गुन्डा फुटिसकेको
साथीहरू तपाईँहरूको गाउँतिर चाहिँ कसरी चाहिँ पराललाई गुन्डा पारेर कसरी बाँधेर भारी बनाएर लानुहुन्छ गाउँ घरसम्म है, त्यो कमेन्ट गर्नु होला है। हाम्रो तनहुँतिर चाहिँ यस्तो गर्छ पराललाई, अलि राम्रोसँग बाँध्नु है, उत्तानो परेर कुलो मुनितिर उत्तानो होला जेठान साहब। आमामा कसको बल बढी छ भन्ने कुरा यहाँ देखिन्छ कि क्या हो जेठान साहब?
ल बेसरी माइक
कि भन्दा भन्दै भन्दा भन्दै उत्तानो परिगयो नि।
नबटेर
सालाजीको इफोर्ट खतरा छ क्या अघिदेखि त्यो
नबटेर हो क्या बेसरी बटन गर्नु।
राम्रोसँग त्यो
मलाई
अनि बनाउँदै
पावर खतरा लगाइरहेको छ क्या हाम्रो सालाजीले। एक वर्ष जति पेलिनुपर्छ अनि बल्ल बल्ल जेठानहरूको लेभलमा आउँछ। ल दुई भारी यसरी चाहिँ हाम्रोतिर गुन्डा पार्छ साथी हो।
15 खाएर आयो।
हाम्रो दाइले चाहिँ यहाँ भारीमा गुन्डा रेडी पार्ने, दाइले यता हाल्दै जाने, यताबाट बाँध्दै आउने।
अलिक जाने
धुवा आयो। ए बटार्ने हो ल। यो बटारेको चाहिँ फुस्किन्छ भनेर लास्टमा अलिकति बटारेर राख्दो रहेछ साथीहरू।
हेर्नुभयो, अलिकति कर्भ गरेर राख्नु पर्दो रहेछ। यता सालाजीले
बाबु यता अलि यता लैजा बाबु, यता अलि मोटो। ए बागान लैजा बाबु।
चारतिरबाट टुप्पोहरू चाहिँ भित्रपट्टि घुसारेर गोलो पार्दै, ए त्यसपछि ए अब यो चाहिँ टुप्पो चाहिँ यहाँ सुर्काइदिने रहेछ होइन त भान्जा। त्यसपछि मुठो बन्यो, अर्को आइपुग्यो यहाँ। त्यसपछि यहाँ क्रस गरेर राख्ने। वाउ, यस्तो रहेछ तरिका। डोरी निकाल्दै भुइँमा राखेर फेरि यही माथि पराल राख्ने है। नागु मासु माल्ने नानी, उहाँहरू दुईजना।
लास्टमा हाल्नु ल, त्यसरी मिसाइदिन्छ ल।
यसलाई के भन्छ अरे ज्वाइँ? यसलाई के निकालेको भन्छ अरे?
लुतोरो बारी बानी लुतो
लुतुरो भन्छ यसलाई। भारी बान्ने लुतुरो निकाल्दै हुनुहुन्छ उहाँहरू दुईजना दाइ र ज्वाइँले। यसलाई लुतुरो भन्दो रहेछ। यसलाई चाहिँ उहाँहरूले पार्नु भएको चाहिँ गुन्डा पार्दै हुनुहुन्छ र यतापट्टि उहाँहरू दुईजनाले चाहिँ भारी बाँध्दै हुनुहुन्छ। अरू बाँकी सबै गुन्डा पार्दै। यो भारी बान्ने बनाउने डोरीलाई पनि लुतुरै भन्छ, यसलाई पनि लुतुरै भन्छ।
यो गुन्डो बारी गुन्डो बान्नलाई
यसलाई चाहिँ के भन्छ? यसलाई गुन्डा बान्ने लुतुरो।
गुन्डो बान्नुलाई यहाँ त्यहाँदेखि डोरी भन्यो भने डोरी गुन्डो बान्ने डोरी।
ए ए यो अहिले यो कोही लुतुरे डोरी बनाउँदै हुनुहुन्छ, कोही गुन्डा पार्दै हुनुहुन्छ, कोही परालु गर्दै हुनुहुन्छ नि। कुन चाहिँ काम सबभन्दा सजिलो, कुन चाहिँ काम गाह्रो
सजिलो सब जस्तै हो।
हो?
त्यो लुतुरे निकाल्दा नि त्यही हात बल्छ, बटर पर्छ,
तर सबभन्दा गाह्रो चाहिँ यही हो तपाईँहरूको भारी बान्ने जस्तो लाग्यो मलाई।
यो उठाउनु पऱ्यो नि, उता पुऱ्याउनु पऱ्यो, बाँध्नु मात्रै सजिलो छ कि।
घुँडा कुहिनो फालो जान्छ धेरै।
त्यही त नि, यो गाह्रो जस्तो लाग्यो सबभन्दा। उहाँले चाहिँ भारी बनाउँदै साइड लगाउँदै यताबाट निकाल्दै फेरि दिँदै
ए अब यहाँ निस्किने भयो।
तल गएर जाला है सालाजी, अघि जस्तै।
खै आज एकैचोटि घरतिर कुद्नु पर्ला जस्तो पानीसँग डुब्ला जस्तो लागेन मलाई।
थकाइले म नि एउटा तान्थेँ है साथी हो, यहाँ चाहिँ घाउ भएर प्ल्यात्तै काटेको छ। अब कति काटेको छ भनेदेखि चाहिँ खोलेर देखाउने चाहिँ यो टेपले कामै गरेको छैन। ल हेर्नु साथी हो, यसरी ल्वाप्पै काटेको छ त, मेरो गहिरै काटेको छ क्या, दशा चलेर यहाँदेखि नुहानै पाएको छैन। यो काटे एक हप्ता भयो साथी म ननुहाएको यो काटेर, नत्र म नि यो बान्थेँ यार। यतापट्टि पनि गर्दै हुनुहुन्छ भने उतापट्टि नि गर्दै हुनुहुन्छ साथीहरूले। दुईजना गुन्डा राखेर नारिएर आउँदै हुनुहुन्छ, भुँडी डन्काई डन्काई।
सालाजी त्यो आगोको भुभुरमा उत्तार्नु पर्ला है, फेरि अलिकति जोगाएर तान्नु।
आइयो भयो,
अलि राम्रोसँग बटाउनु, यो आगोमा लपाके जाला।
अलिक ख्याल गरेर तान्न पर्ला। अलिक सानो सानो देखाएको छ डोरी पनि।
झन्डै गएको लुतुरो, यहाँ लुतुरो तान्ने साह्रै यो पनि एउटा कला हुनुपर्छ, नत्र चुनी चुनी निस्किन्छ, फुत्त छुट्टिन्छ होला नि है, ताल मिलाएन भने।
छुटिहाल्छ, छुटिहाल्छ।
त्यही त नि। हेर्नु है साथीहरू, आफूलाई चाहिन्जेल निकालिराख्ने अनि आफूलाई पुग्ने खालको डोरी भइसकेपछि चाहिँ अनि छुटाउने। हेर्नु साथी कसरी निस्किरहेको छ हेर्नु है। आफूलाई पुग्ने भइसकेपछि उहाँले हात चाहिँ के गर्दै हुनुहुँदैछ हेर्नु न साथीहरू। आफूलाई पुग्ने भइसकेपछि ए फुत्त तानेपछि फुत छुत्त आउँदो रहेछ। यो लुतुरे तान्ने चाहिँ सितिमितिले जान्दैन जस्तो लाग्यो दाइ है। यो लुतुरे निकाल्ने चाहिँ सितिमितिले जान्दैन जस्तो लाग्यो।
गऱ्यो भने जान्छ भाउ, जान्दैन, जान्दैन।
10-12 चोटि चाहिँ ट्राई गर्नुपर्छ। साथीहरू परालको यो भारी गुन्टा पार्ने चाहिँ खासै धेरै समय नलाग्दो रहेछ, एकैछिनमा फ्याट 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 भ्याइहाल्दो रहेछ। यतापट्टिको साथीहरूले भ्याइसक्नु भएको छ एकैछिनमा, खाना खाएपछि 15-45 मिनटमा। यतापट्टि चाहिँ अब एक भारी दुई भारी जति बाँकी छ, दुई भारी निस्किन्छ होला यहाँबाट। सालाजीको हाम्रो भान्जाजीको गुन्टा बधाई बवाल छ। यहाँबाट कति निस्किन्छ अब? दुई भारी निस्किन्छ।
हुन्छ होला।
ल यहाँ भारी बाँधेर राखेको, ए यता त बाँध्नै बाँकी रहेछ है,
त्यो नभने त्यतिकै लाने हो।
त्यतिकै लाने अरे। अब यता चाहिँ पुरै म चाहिँ तपाईँलाई चाहिँ परालको टुर बनाउँछु है, टुर गराउँछु है, परालको भारीको टुर यताबाट भित्रभित्र हिँडेर। यो सबै भारी चाहिँ बाँधेर राखेको हाम्रो सालाजी र प्रेम सालाजी र हाम्रो जेठान साहबले। हामी तिनजना चाहिँ दमाली हो है, स्कुल जाँदाखेरि पनि सँगै, स्कुल आउँदा पनि सँगै, स्कुलबाट भागेर पौडी खेल्न जाँदा पनि सँगै। हामी तिनजना चाहिँ जिग्री हो, बाल्यकालको जिग्री।
नचला, उता चला, उता निस्किन्छ।
ल हेर्नु यहाँ कति 12 भारी छ यहाँ।
अहिले त यार अघि भन्दा नमिल्ने भएर अहिले अघि भएर दिक्कत गरेको अन्त लास्टै ठुलो
सक्यो है,
अर्को जोडी पनि बाँधहरू ल, त्यसरी भएर जाने कि
भयो।
सक्यो। ल अब सालाजी भाइरल हुने भयो।
फेरि
उता न
एक ताल उल्टी हान्ने त्यहाँबाट।
उल्टी हानिदिनु त ल। नान्नु भयो, घाँटी भच्याकै गइदियो नि पर।
केटाहरूले हेरेर भन्छ त पराल बाँध्नु पनि पुगे जस्तो भन्छ।
पुरानो साइकल इट्टु त उना क्या
तन्यु
तपाईँको फोन त मसँग छ।
मेरो होइन,
दामी दामी।
सर्याप्प पार्नुपर्छ क्या। अब
ल यस्तरी बाँधेर क्रस गराएको छ साथी हो।
मान्छे चरा भइसक्यो, के गर्ने,
अब यतापट्टि अब धेरै बारी धेरै त नरहेछ, अब एकैछिनमा सकिन्छ है। त्यसपछि गइहाल्ने नि त माछा मार्ने।
गइहाल्यो माछा मार्नु।
धेरै वर्षपछि जाने यार।
बाँधियो किन उतातिर चाहिँ बाँधिन्थ्यो? ए यो ठुलो भारी छ भन्नुभएको छ, गरौँ भयो अरे। यो उहाँहरूले त्रिपालमा उठाइरहेको यो धुलो चाहिँ यो खेतमा चाहिँ राखिदिने रहेछ अनि पोलिदिने रहेछ। यो चाहिँ मल हुन्छ अरे।
दिन म त जान्दैन त। हेरेको मैले तर
अनि उयो धुलो चाहिँ
मैले त नउठाएको। ला गयो गयो गयो।
पुष्पा नानी इसी जाले क्या जोक्याले
हजुर सकाम
भर्खर लुत्रो तानेर सकियो दाईको। यहाँ दाईले चाहिँ लुत्रो तान्दा तान्दा यस्तो हुँदो रहेछ। खै खै दाई, ओहो त्यो तान्दा तान्दा है, तान्दा तान्दा,
यहाँ पटल पटल यहाँ खाइदिन्छ हातले।
ओहो हेत्तेरिका यस्तो हुँदो रहेछ। टेप छ दाई? टेप
सोमबार नि सोमबार,
टिप छैन अब कहाँ
मसँग एउटा थियो, मैले पनि भर्खर लगाएँ है, मेरो पनि काटेको छ कि यहाँ
टिप थियो पसल त तल थियो कि कहाँ जाने अब।
हो। त्यही त नि। ल ल तातो पानीले धोएर
सोमबार ल खाने पूजा चाहिँ
गएँ है नानी, मुनि है। ल जाउँ, ल ल जाउँ, लाग्यौँ है। ल ल ल। साथीहरू आज चाहिँ एउटा सानो विशेष कामले यहाँसम्म आएको थियो। त्यो सँगसँगै हामी चाहिँ यहाँ साथीहरूले काम पनि गर्नुभयो।
हामी चाहिँ डल्लो भेटेँ
यो पराल राई गुन्टा बनाउने, भारी बनाउने। अहिले चाहिँ हामी फर्किँदैछौँ। यो आजको हाम्रो गाउँतिरको यो सानो छोटो धान थ्रेसर लगाइसकेपछि बाँकी बसेको यो पराललाई चाहिँ कसरी तह लगाइन्छ भन्ने एउटा सानो भिडियोको साथमा अहिले चाहिँ बिदा हुन चाहन्छु। हामी चाहिँ अब एक घन्टा जति, डेढ घन्टा जति लाग्छ हाम्रो गाउँ पुग्नलाई चाहिँ हिँडेर। अब खोलै खोला माछा मार्दै तयारी जाल लिएर आएको छौँ हामीले।
के को अरे
अहिले चाहिँ 2:30 हुन लागेको छ। 2-3 घन्टा यसो माछा साछा मारेर चाहिँ हामी गाउँ उक्लिन्छौँ। 1.5 घन्टा जति हिँडेर। अहिलेको लागि चाहिँ बिदा, माछा मारेको भिडियोमा फेरि भेटौँला।
अब त जाडो जाडो हुन लाग्यो त बेटा, खोलामा माछा मार्दैन जस्तो छ अब त।
हेलो हेलो। Wait, wait, wait.